हो, जहाँनिर बढी चाहिँ ध्यान दिनुपर्ने ती कुरा पनि हामीले दिइरहेको कुराहरूलाई यहाँ गर्छौँ। र रह्यो आय व्यय खर्चको चाहिँ कुरा, आय व्ययको कुरा खर्चको कुरा गरिरहँदा हामी यसको अनुमानित लगभग 90 लाखको हाराहारीमा हाम्रो टोटल आम्दानी हुन्छ भने हामी 75-80 लाखको हाराहारी हाम्रो खर्च हुन्छ। यसरी हामी 10-15 लाख रुपियाँ हामी वर्षेनी यो महोत्सवबाट हामी सेभ गर्ने हामीले चाहिँ यसको आकलन गरेका छौँ। र पर्यटकको सङ्ख्याको कुरा पनि यहाँले उठाउनु भएको छ। पर्यटकको सङ्ख्याको कुरा गरिरहँदा लगभग 4 लाख 5 लाखको हाराहारीमा पर्यटकको सङ्ख्या रहेको हामीले अनुमान गरेका छौँ। र मेनली यो यतिसम्म हाइट आइरहँदाखेरि यो कार्यक्रममा एउटा इन्टरनेसनल लेभलको इभेन्टहरू हुनुपर्छ भन्ने कुराहरू साह्रै जायज र महत्त्वपूर्ण कुरा हो। हामीले यसमा पहल पनि गरिराखेका हो र यो चिजहरू हामी निकट भविष्यमा गर्ने नै छौँ, किनभने अब हामीले हाम्रो देशको विभिन्न जिल्लाको आफ्नो लोपोन्मुख भएका चाहिँ धर्म के अरे संस्कृतिहरू त यहाँहरूलाई पस्केका छौँ, तर सँगसँगै हामीले इन्टरनेसनल स्ट्यान्डर्डको ल्याउन सक्यौँ भने पनि यसले ठुलो हाइट गेन गर्नेछ भन्दै हामी आउने समयमा गर्नेछौँ। र अघि रह्यो यो बाटो निर्माण, जहिले पनि रेवान पोखराले आफ्नो काम गर्दै यसमा आएका विभिन्न चुनौतीहरू र सरकारलाई चाहिँ घचघच्याउन पर्ने ठाउँमा सधैँ आफ्नो जिम्मेवारी भूमिका खेलेको छ। चाहे त्यो बाटोको कुरा होस्, चाहे फेवाताल सरसफाइका कुराहरूदेखि लिएर मापदण्डका कुराहरू होस्, यी चिजहरू पनि आफूले गर्ने आफ्नो रेस्टुरेन्टको परिधिभित्र रहेर गर्ने काम कर्तव्यका बाहेक सोसियल एक्टिभिटिजहरूमा पनि अग्र स्थानमा रहेर काम गरेको म यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। र अघि यो जुन कार्यक्रम हामी रेवान पोखराले यो 25औँ वर्षदेखि कार्यक्रम गर्दै आइरहेको अवस्थामा अहिले यो केही एक दुईवटा कार्यक्रमहरू जुटाइएको अवस्था थियो, यद्यपि त्यो कार्यक्रमहरू सेड्युल भइसकेको छ। यही बेलुन नेपालको कार्यक्रम पनि यो लगभग यही हाम्रो 28 डिसेम्बरदेखि 31 जनवरीसम्मको थियो र हामी उहाँहरू बसेर अहिले उहाँहरूले 24 डिसेम्बरदेखि 26 डिसेम्बरसम्म ग्रान्ड इभेन्ट गर्ने, त्यसपछि बेलुनको एक्टिभिटीहरू गर्ने, बाँकी एकमा उहाँहरूले समापन कार्यक्रम गर्ने भन्ने हिसाबले अब 24 तारिकदेखि नै यो महोत्सव सुरु हुने र 1 जनवरीसम्म जाने कुरा पनि म यहाँ निवेदन गरेँ भने यो जुन जुधाइएको कार्यक्रम छ त्यसमा पनि हामी बसेर एक किसिमको सहमति भएको मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अरू केही जिज्ञासा रह्यो भने फेरि जवाब दिनेछु। धन्यवाद।